घोडा पनि रहेछ, घोडा चढिदिनु पर्छ क्या भाइ?
घोडा किन्न पाइने, आफ्नै हो नि।
पाइन्छ कि नै घोडा चढ्न? ओके, बवाल चटपट बनाउँछ। म आयो भने जहिले यहीँ खान्छु केटा हो। हो। ल हेरिदिउँ है त सर। ओके साथीहरू, गुड आफ्टरनुन। मेरो काले भाइ गयो क्या फेरि, यता आउन। सबलाई माया छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो काले भाइ छ। के गर्दै तिमी? ल ठिक छ, लजाउँछ क्या क्यामेरा देखेपछि, काले लजाइसक्यो। म चाहिँ के भयो भन्दा साथीहरू, म अस्ति लास्ट टाइम काउडाँडा आएको थिएँ नि त। काउडाँडा आएको बेलामा अलि रस रस थियो, त्यही भएर मैले पुरै मजाले काउडाँडा देखाउन पाएन क्या। त्यही भएर आज म फेरि आएको छु काउडाँडा सट्ट। अहिले त्यति क्लियर त छैन वेदर होइन, तर मस्त देख्छ, चट्ट लगाएर म देखाउँछु। पुरै फुल स्टिक गरौँ अनि त्यसपछि चट्ट यो पछाडि देखिरहेको फुल पोखरा कस्तो देखिरहेको छ। यहाँ पोछा रहेछ, पोछाले अलि अड्क्यो क्या। सट्ट हेऱ्यो भने लगभग कम्प्लिट पोखरा देख्छ यहाँबाट, डोमेस्टिक एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट होइन, अनि उतातिर शान्ति स्तूपा, पुम्दीकोट सब देख्छ यहाँबाट। चिल छ, चिल भाइब चिल छ। पानी पर्ला जस्तो गऱ्यो। मैले सोचिरहेको थिएँ यताबाट देख्ला, सब देखाइदिन्छु होइन, के भन्छ अरे माउन्टेन रेन्जहरू सब देख्छ क्या यहाँबाट। अन्नपूर्ण र माछापुच्छ्रे धौलागिरी त यहीँ देख्छ यहीँनिर, तर यहाँ बादल लाएर त्यस्तो देखिएन के। अस्ति आउँदा नि त्यस्तै थियो, आज आउँदा पनि त्यस्तै, तर के गर्नु, देखाउन त पऱ्यो साथीहरूलाई। ओके, अहिले यहाँ बादल लगाइरहेछ, नत्र बादल नलागेको भए चाहिँ यहाँनिर टक्क सर्ट माउन्टेन रेन्जहरू देख्थ्यो होइन। मर्निङमा चाहिँ खुलेको थियो भन्थ्यो कि अरे भाइले, अब मर्निङमा खोइ त्यस्तै भयो। काउ धरहरा छ, त्यहाँ धरहरामा नै जानुपर्ने हुन्छ हामी। यो चाहिँ मिनी धरहरा हो, ठुलो ठुलो धरहरा त हाम्रो भत्किसक्यो हो नि त, त्यही भएर यहाँ मिनी धरहरा छ। स्वाइपै हुन्न त यार, स्क्रिन के भएको। ओके ल, त्यही हो, यहाँ मिनी धरहरा छ चट्टपारामा। यो त हाम्रो रेस्टुरेन्टको गेस्ट हाउस हो होइन, रेस्टुरेन्टमा गेस्ट हाउस छ, यस्तो दामी टावरवाला, टावरवाला भन्दा नि गोलो खालको छ, दामी रुमहरू छ यहाँ। त्यही अब ओरिजिनल धरहरा त भत्किसक्यो, अहिले बनेको सेतो टावर भइहाल्यो। त्यो सेतो टावरको मिनी सेतो टावर चाहिँ यहाँ छ क्या, ऊ त्यहाँ। ओके, म चाहिँ अहिले रेस्टुरेन्टमै छु, यसो बाहिर गएर सर हेरिदिउँ न सट्ट पारामा। काउ डाँडाको पुरै 360 हेरिदिउँ न आज। ओके, अच्छा अनकट हानिदिन्छु यो भ्लग, अनकट ठ्यास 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 पारामा। जाऊँ भाइ यता उतातिर। कम्पनीको लागि चाहिँ मसँग मेरो विमल भाइ छ, मिठो कम्पनी। बवाल चाहिँ केटा, यहाँको माहौल चाहिँ, काउडाँडाको माहौल चाहिँ एकदम शीतल शीतल आनन्द। यहाँ पनि छ अर्को सानो धरहरा, काउ धरहरा, मिनी धरहरा here है, सेतो टावर। च्याट्ट लाएर त्यहाँ मेरो साधन छ। अघि चाहिँ अलि एक्सट्रिम घाम लागिरहेको थियो, अहिले त फेरि शीतल भयो, हावा चलिरहेको अहिले चाहिँ, होइन भाइ?
हजुर मेरो दाइ।
या यो
यो like and subscribe my channel.
Okay, Daddy lead, यहाँ के लेख्यो?
के छ अरे नाम? Daddy lead YouTube channel. And share. Shri Bharthane स्थान यो यहाँ मुनि यो मन्दिर हो यति।
ए मन्दिर छ यहाँ?
यो एरिया यति एरियामा गुरुङहरूको, गुरुङ जातको ऊ हुन्छ यहाँ।
ओके। ए हो,
के अरे बाजे आउनुभयो?
मन्दिर छ यहाँ भनेपछि।
खाजा खानुभयो कि नै? ल बाजे बस गर्ने, म खाजा बनाउनु भन्छु म केटाहरूलाई फोन गरेर है।
खानुभयो होइन? ल ल,
रोटी खानुहुन्छ? रोटी सकेर आज त। रोटी त्यहाँ आटा छ भन्नुहोस्।
बासँग बसेर मस्त कुरा गर्नुपर्ने एकलट होइन,
पुरानो पुरानो मिठो मिठो
आज मिठो मिठो कुरा।
बिहा कतिवटा गरेँ पहिला त 10-12वटा गर्थेँ नि,
बिहा पहिलाको त 10-12वटा अब त्यो चल्थ्यो नि त।
बुढाले 3टा बिहा गरेँ कि
सर 360 हानिदिउँ काउडाँडा। काउडाँडा चाहिँ यही नै हो होइन, सट्ट यो काउडाँडाको टपमा चाहिँ यो प्लेन सर्फेस छ यहाँनिर होइन।
अहिले चाहिँ खुले छैन
अहिले चाहिँ यस्तो के यार, सब यो बादल लाएर भ्यू नै झुर भयो कि, नत्र यस्तो दामी भ्यू देख्छ यहाँबाट होइन। यस्तो भ्यू चाहिँ खतरा देख्छ क्या,
हो।
तर केही छैन, भ्यू नभए पनि हामी चाहिँ देखाइन्छ हजुरहरूलाई, गराउनु पर्यो।
आएको चाहिँ नि गराउनु पऱ्यो, भ्यू नभए नि।
यस्तो हामी यहाँ लोकललाई त त्यति फरक पर्दैन नदेखे पनि होइन, बाहिरबाट आउनुभयो भने चाहिँ नराम्रो लाग्न सक्ला, तर
तर केही छैन, गुम्बा बन्दैछ, बन्यो भने
गुम्बा बन्दैछ यहाँनिर चट्ट लाएर।
यो सब ग्राउन्ड गुम्बाको लागि हो।
सब ट्याक्क डाँडो। यो डाँडो चाहिँ केले काट्यो होला यार?
यो जेसिबीले।
जेसिबीले काटेको रे है। ल घोडा पनि रहेछ, घोडा चढिदिनु पर्छ क्या भाइ?
घोडा किन्न पाइने आफ्नै हो नि, सबै आफ्नै कि।
पाइन्छ कि नै घोडा चढ्न? ओके ल अहिले साथीहरू घोडा चढ्नुपर्छ, ढ्याक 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 गरेर घोडा चढ्नुपर्ने हुन्छ। अनकट हो के अरे आजको भ्लग, जति बनाउँछ सब हालिदिन्छु है। सट्ट देख्न सक्नुहुन्छ, सब जङ्गलै जङ्गल छ होइन। यहाँ चाहिँ नाइट आउटिङको लागि चट्ट आउँछन् केटाकेटीहरू।
वरिपरि काफल यहाँ यस्तो बवाल फलेको
काफल छ यहाँ, जङ्गलै हो क्या यार। डाँडा भनेपछि डाँडा भइहाल्यो, जङ्गल भनेपछि जङ्गलै सट्ट लाएर।
डेटिङ।
यो खुलेको भए यस्तो सेक्सी देख्थ्यो कि सर।
यो पोखराको आधी भाग
आधी भाग यता छ, आधी भाग उता अहिले देखिन्छ। अहिले त्यो धरहरामा गएर हेर्नुपर्छ हामीले, त्यो काउ धरहरा माथि गएर हेर्नुपर्छ कस्तो
तर्केरै जानुपर्ने हो। यो चाहिँ डेटिङ स्पोट यति फेरि।
यति चाहिँ डेटिङ स्पोट अरे हो,
ए दिन रात के राति 9 बजीदेखि उता त ए सुरु हुन्छ।
डेटिङ हो।
के के देख्न पर्छ पर्छ यहाँ त झाडी झाडी के के देख्नु पर्छ।
डेटिङ स्पोट रहेछ है। ल यही नै भयो। उता चाहिँ चटपटवाला चट्ट दिदीहरू बसिरहेको हुन्छ,
चटपटा दिदीलाई नि चक्का हान्नुपर्छ।
चटपटवाला दिदी हुनुहुन्छ त्यहाँ। चट्ट गएर चटपटवाला दिदीलाई नि भेटिदिउँ होइन।
आज 3वटा हुनपर्ने, आज एक्लै आएर
ए तिनवटा हुन्थ्यो पहिला?
तिनवटा हिजो अस्ति सधैँ तिनवटा नै हुन्थ्यो।
ए ओके ओके। अनि यहाँ सफाइको लागि चाहिँ त्यहाँ ड्रम स्रम नि राखेको रहेछ, मन पऱ्यो है यो चाहिँ।
अहिले
ड्रम चाहिँ राख्नुपर्छ चट्ट यस्तो ठाउँमा, मजा आउँछ नि त। यहाँ मेन आउने भनेको चाहिँ चट्ट हेर्न, भ्यू हेर्न, पोखरा कस्तो देखिरहेछ, वरपरको डाँडाहरू कस्तो देखिरहेछ, सट्ट देखिन्छ क्या। यहाँबाट मस्त भ्यू देख्छ क्या।
यहाँ अहिले देखाइ उतादेखि देखाउनु पर्छ गाउँ।
अहिले त्यो भएर हो कि अहिले अलि बढी पल्युसन छ पोखरामा होइन, सबै कन्स्ट्रक्सन चलिरहेको, यो सब धुलोले गर्दा प्लस पानी परे पनि फेरि त्यस्तै भइरहेको यहाँ।
अरू भन्दा पनि यहाँ भ्युवर्सले चाहिँ नि के खोज्नुहुन्छ भन्दाखेरि गाउँ त्यो पारीको त डाँडाहरू त गाउँहरू छ नि, के के भन्ने जान्न खोज्छन् कि धेरै।
ए अँ हो त्यो डाँडा बताइदिउँला।
अहिले त बताइदिनु पर्छ यो यो भनेपछि।
अनि प्लस यो चाहिँ कति 1400 एल्टी 1400 छ होइन, 1400 मिटर, 1400 मिटर, 1400 मिटरमा छ होइन काउ डाँडा।
ए दुईवटा रहेछ नि हजुर। 1400 होला त्यति नै होला।
हो 1400 मिटरमा छ हाम्रो काउ डाँडा चाहिँ सी लेभलबाट सट्टपारामा यस्तै छ यार। यहीँको शरणार्थी भएपछि यस्तै हुन्छ। यहीँको शरणार्थी भएपछि के देखाउने के देखाउने त नि, अब यही डाँडा देखाउनु पऱ्यो।
भुन्टे, यसको नाम भुन्टे।
त्यहाँ भुन्टे रहेछ, कसले त चलाउने
यो छ एउटा अनिस उता छ, त्यो खाने बसेको अरे होला त्यहाँ।
हो, त्यहाँ भुन्टे रहेछ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, दिदीको चटपटे फेमस छ यहाँ। फेरि दिदीलाई एउटा सायरी भन्न लगाउनु पर्छ कि, आउन भाइ चटपटे खाऊ न भाइ। चिनजान छ कि छैन हाम्रो
आन्टी सन्चै हुनुहुन्छ?
चटपट फेमस चटपट हाम्रो काउ डाँडाको।
बा आज त भ्लगर युट्युबर लिएर आयो क्या हजुर त चटपटमा।
वाह, यहाँ आएर यहाँ हेर केटाहरू, यस्तो दामी चटपटे पाइन्छ यहाँ।
चटपट भाइरल हुन्छ कि
हाम्रो दिदी हुनुहुन्छ, जो पनि आउँछ टक्क आएर दिदीकोमा चटपट खानु पऱ्यो होइन दिदी? हो एकदम मिठो होइन, बबाल बबाल चटपट बनाउँछ।
एकदम मिठो भनेको जस्तो।
म आयो भने जहिले यहीँ खान्छु केटा हो। हो
एउटा खाने मान्छे बिरामी भएर खानै पाएन
हो पानीपुरी त कति खान्थेँ मैले भन्नु त,
यो बिरामी,
पानीपुरी कति खान्थ्यो आमामा।
यो बिरामी भएर अहिले खाएन, सब बारेछ होइन।
सकिदिन्थेँ सबै सकिदिन्थेँ मैले एक्लै।
ठिक छ, खाना मन छ तँलाई?
छैन म खान मन भए पनि खाँदिनँ त नि।
अहिले अहिले हामी यसो टुर हानेर आउँछौँ खाना है। ल आइज। यहाँ गोरेलाई पनि देखाइदिउँ एक लट। गोरे कि के रे यसको नाम?
भुन्टे भुन्टे
भुन्टे। यो चुन्टे होला।
यसलाई नै भुन्टे भन्छन् के अरे?
ए चुन्टे घन्टी सन्टी यो त अनि फुक्का छ त भाइ।
अर्को फुक्का हो भाइ यता मान्छे त
अनि चढाउनु मान्छे चढाउनु पऱ्यो भने कसरी चढ्छन् त? हार्नेस।
कपडा छ नि यसको सिटहरू, भर्खर त चराउन लिएको हो, कहाँ चढाउन लिएको त नि?
ए त्यस्तो कुरो। अहिले चाहिँ चराउन ल्याएको अरे, चढाउन ल्याएको होइन अरे।
चराएर अहिले
त्यही भएर हाम्रो भुन्टे पुरा घाँस चरिरहेछ, चट्ट टिडिङ टिडिङ घन्टी बजाउँदै बसिरहेछ त्यहाँ।
भुन्टे ए भुन्टे
ए गोरे ल ठिक छ, बिन्दास आफ्नो पारामा बसिरहेछ। यस्तो चिल हावा चलिरह।
उतापट्टिको दिदीलाई भेट्नु पाइएन यार।
उताको दिदी पनि ह्यान्सी दिदी हो।
उतापट्टि यहाँ एउटा दिदी, यहाँ आउँछ नि एउटा दिदी, पहिला त्यहाँ जब गरेको नि हामीसँगै, हामीले गुइठी भन्छौँ के अरे।
ए हो, त्यो दिदीले नि यहीँ गर्नुहुन्छ, लिएर आउनुहुन्छ।
त्यो दिदीले यहाँ चटपटे नि तिमीलाई अब यस्तो तरुनी हुन् फेरि, तरुनी अब जिस्काउन मजा आउँछ कि फेरि तरुनीलाई फेरि।
ए अँ ए चटपटेवाला दिदी तर तरुनी। ल ल ल, यस्तै साथीहरू काउडाँडामा चटपटेवाला दिदी।
तरुनी दिदी
जस्ट जोक है यो अन्यथा नलिनु होला। फोलो फोलोमा भाइले निकालिहाल्यो होइन।
हो
यो क्लिप हालौँ कि नहालौँ त नि?
हाल्ने हो, यस्तै यस्तै हाल्यो ल चल्छ नि, चलाउने हो, नचल्ने घुचाट्ने हो, घुचाटेर नभए भने लतार्ने हो।
ए हो हो हो, यस्तै छ, अब चलन चल्ती अनुसार चल्नुपर्ने हुन्छ। त्यही त, दिदीहरू राम्रै हुनुहुन्छ भन्न खोज्या हो क्या। अब शब्द छनौट अलि नराम्रो भए तापनि एकदम राम्रो दिदीहरू, चट्ट गरी खानुभएका, घर सर गरी खानुभएका दिदीहरू हुनुहुन्छ भन्न खोज्या भाइले, होइन त?
हो एकदम एकदम एकदम।
अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ दुई भाइको चिल पारामा। यो चाहिँ के अरे भाइ?
यो लाली गुराँस।
लाली गुराँस थियो अस्तिसम्म त, अहिले पानी परेर सब झरेछ,
अब यसको सिजनै गयो नि त।
सिजन नि गयो। लाली गुराँस पनि यस्तो चिल दामी छ। यहाँ मेरो घोडा छ, यो घोडा पनि अब बुढो भइसक्यो।
यसलाई नि अब अर्को, यसलाई बेचेर अर्को लिनुपर्ने छ यो घोडा।
यसलाई नबेचे पनि अर्को चाहिँ लिनुपर्ने यहाँ देखिरहेको छ। माहौलले मागिरहेको छ होइन,
हो, बिरामी भएको भए गर्छ फेरि।
बिरामी भएको भए गर्छ। अब माहौलले यहाँ मागेको छ, डाँडा काँडा पुग्नुपर्ने हामीलाई, यस्तै छ। यो काउडाँडा चाहिँ सर्ट एन्ड स्विट हेर्नुपर्दा बबाल ठाउँ हो क्या। अब इन फ्युचरमा चाहिँ गुम्बा बन्दैछ अरे।
यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि,
रोकै रोकै, अचम्मको कुरा छ अरे यहाँ।
यहाँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि यो बाटो चाहिँ नि हजुरले सोच्नु होला जङ्गलतिर गयो होला भनेर, तर यो बाटो चाहिँ गएको कहाँ, ऊ त्यो शौचालय टोइलेट
ओए यो यस्तो रहेछ, यहाँ बाटो बनाए होइन, जङ्गलतिर ट्रेकिङ स्ट्रेकिङ हो कि भनेको होइन छ, त्यहाँ शौचालय छ अरे।
यो बाटो शौचालयसम्म जाने बाटो पब्लिक शौचालय हो।
के हो त्यो? पब्लिक शौचालय हो, पब्लिक शौचालयसम्म जाने।
त्यहाँदेखि पनि बाटो छ सजिलो, त्यहाँदेखि नगराएर यस्तो लामो के बजेट सक्नलाई।
के यहाँ बजेट सक्ने काम पनि भारी छ साथीहरू काउडाँडामा। त्यही त, त्यहाँबाट डाइरेक्ट सट्ट जान सकिन्थ्यो नि त होइन?
फेरि अर्को अचम्मको कुरा के हो भन्दा सकिन्छ, फेरि यहाँ पनि बाटो छ।
त्यही त।
फेरि अर्को अचम्मको कुरा के हो भन्दाखेरि यो जो त्यहाँ अहिले देखाऊँ र कुरा गरौँ है।
ल त्यहाँ अर्को अचम्म कुरा छ त्यहाँ।
त्यहाँ टोइलेट देखाउनुहोस् पहिला, अनि म कुरा गर्छु।
ल है त, ल ल ल, टोइलेट पनि भाइ एक तले घरै हो क्या यार।
ल हो, त्यो टोइलेट देख्नुभयो होला नि।
टोइलेट देखिरह।
अचम्मको कुरा के छ भने त्यो टोइलेट कतिको भनेर सोध्नु होला। त्यो टोइलेट धेरै होइन, 1.5 करोडको
ओ 1.5 करोडको अरे यो।
बनाउँदा 30-40 लाख लाग्यो होला, ल भ्रष्टाचार गरेर 1.5 लाख बजेट निकालिदिएर 1.5 करोडको च्यापचुप पार्ने फेरि अब छन्
1.5 करोड, बुवा यस्तो छन् यहाँ। इत्यादि कुराहरू नखोलाम, नेपालमा चलिरहेको हुन्छ यस्तो।
टाउकीहरू। हो
यहाँबाट सट्ट देख्छ। अब धरहरा हाम्रो काउ धरहरा, यहाँ पनि इन्ट्री फी तिरेर जानुहुन्छ तर
हाम्रो तर चाहिँ नि अहिले बन्द रहेछ, बन्द गरेर गएछ बाबु भाइ, बन्द गरेर
हो। ए त्यो भाइ अघि आएको थियो है, सेट भयो नि त। अनि यहाँ झन् यहाँ माथि गएर देखाइदिउँ भनेको भाइले लिएर गइदिएछ चाबी।
त्यहाँ गइसक्यो साँच्ची।
ए त्यो भाइ बस्छ यहाँ?
त्यही बस्छ क्या त्यही गएछ
ए ल ल ठिकै छ, यहीँ तलबाट भयो भने देखाउँला। अझै त्यो टावर भन्नु, त्यो 20 मिटरको टावरले देख्न त के देखिने हो र होइन। यो नेपालमा यस्तै हो होइन, डाँडाको टुप्पोमा एउटा टावर बनाउने परम्परा, जे यहाँबाट देखिरह त्यहाँबाट नि त्यही देखिने हो।
हो। अनि त्यहाँदेखि
यहाँ मर्सिडिज रहेछ क्या यहाँ त, बवाल कार छ त यहाँ त। वागन हो क्या, वागन, जी वागन जे भयो नि छ है साथीहरू। Kahu Dharahara restaurant and swing day. यहाँ चाहिँ स्विङ पनि छ।
स्विङ यता
ए तलको यहाँ यो एकान्तका त्यो त बबाल फेमस भएको थियो नि।
उयो स्विङ ठाउँ धराएर स्विङ हो
यहाँ आइयो नि भाइ जमानामा। ए खेलेको यो भिडियो पनि छ।
हो,
दामी, ठिक छ ल।
यहाँ पनि आउन पर्ने हुन्छ।
यहाँ पनि अब दामी रहेछ। के देखाउनु त यहाँ अब?
घोडा पनि यहीँको हो।
ए घोडा यहीँको?
के देखाउने? रेस्टुरेन्ट देखाउनुहोस् टक्क, यता पिङ खेल्ने देखाउनुहोस्।
ए पिङ खेल्ने, अब कुखुरा नि रहेछ त्यहाँ,
ए अर्ग्यानिक हो पुरै साग सब्जी।
पुरै अर्ग्यानिक। काउडाँडामा यस्तो अर्ग्यानिक ठाउँ छ हेर्नु साथीहरू।
उता पनि
यता यस्तो दामी बस्ने ठाउँ, यस्तो दामी रेस्टुरेन्ट। बा ल उता अर्ग्यानिक कुकुर पनि रहेछन् दुईवटा बच्चाहरू।
दुईतिरै अर्ग्यानिक सबै। जीवन
यता जाउँ। स्विङ एन्ड फोटो 50 रुपिज रे ल है। को कोलाई मन छ यहाँ चट्ट आएर चट्ट स्विङ। यहाँ सिरानी पनि रहेछ स्विङमा।
छ नि
यहाँ पहिला आएर गरे हो।
यहाँ
यहाँ त फोटो पनि छ क्या कृष्ण दाईको र मेरो यो स्विङमा त।
100 रुपियाँ ओन्ली,
ओन्ली छैन। ल यहीँबाट देखाइदिउँ न त।
ओन्ली 100 रुपियाँ।
अब माथि त बन्द भइसकेको छ त्यो टावर होइन, टावर चाहिँ भाइले चाबी लिएर गएछ। यहाँबाट पनि इनफ देख्छ ल। ऊ ल हेरिदिउँ है त सर चक्की पारामा दामी दामी चक्की पारामा देखिन्छ यहाँ। सरङकोट होइन, सरङकोट।
त्यो सामान
अहिले त उता पुम्दीकोट र शान्ति स्तूपा त पानी परेर आयो यार हौ, सब पानी परेर।
पानी परिरहेको लेखा पानी पर्दा।
यता के हो भाइ यो?
कुन यो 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 के अरे उता हेम्जा भयो क्या त्यो हरिचौर, हरिचौर हो कि
यता ए हेम्जा हो यता। ए यो चाहिँ हेम्जा, हेम्जा हरिचौर खै के के हो रकसर।
यस्तो हो त्यो हेम्जा, यो हरिचौर, त्यो बागलुङ बस पार्क।
बागलुङ बस पार्क यही छन् सबै। उता डोमेस्टिक एयरपोर्ट, त्यो रङ्गशाला, त्यहाँ इन्टरनेसनल एयरपोर्ट उता। ओ घर ठ्याक्कै देखिँदो रहेछ भाइ यहाँबाट। ऊ
मैले भनेको नि देखिन्छ भनेर। त्यही त, त्यही हो, उहीँबाट पनि देखिन्छ नि।
टक्लक्कै मेरो घर पनि त्यहाँ टक्लक्कै देखियो।
बल्ल आज मैले याद गरेँ, त्यो बाटो तल झरेको छ नि यो, ट्याक्कै देखिँदो रहेछ।
हो त्यहीँबाट बाटो तल झरेछ अनि यस्तो भित्र छिरिने घर छ त।
ल यस्तो भित्र ठ्याक्कै यस्तै छ साथीहरू, यस्तै छ।
हो त्यही
ल दामी पारामा काउडाँडा आयो भने हेर्ने भनेको यही सिन भयो होइन, पोखरा भ्याली सर्लक्क। अब त्यो सरङकोटभन्दा त्यो अलिक तल कति 200 मिटर तल भयो होइन, त्यो 1600मा छ, यो 1400मा छ। देख्ने भने यही हो चट्ट लाएर। अनि पछि देख्ने भनेको हिमालहरू, हिमालयले यो पुरै ग्लुमी छ कि, यो ग्लुमी भन्ने कि धुवा धुलोले भन्ने कि ठ्याप्पै छ। यता सेती उता सट्ट आइरहेछ
सेती नदी हो यो, है यताबाट आएको। त्यही उता बागलुङ पोखरा बागलुङ हाइवे भयो।
हाइवे, त्यो ट्याक्कै हेम्जा भनेपछि सर्लक्कै त्यो सर्लक्क।
सर्लक्कै जान्छ पर्वत
यता पनि पुल खोलेर रहेछ अहिले त, दामी देखिरह। लामाचौर जोड्नलाई होला होइन?
हो।
हो नाइस। यस्तै छ विजयपुर खोला सोला होला नि दुनियाँ दिवाना। यही हो साथीहरू, पोखरा सर हेर्नु पर्दा यतिमा छ सर र र र र र र ल।
यता पनि छ नि पछाडि।
यता पनि छ यो घर पछाडि। अब घर पछाडि त कसरी देखाउने हो र। यहाँ बुद्धजी पनि हुनुहुन्छ, हाम्रो बुद्धको स्ट्याचु पनि रहेछ यहाँ।
बुद्धजी चाहिँ नि त्यहाँबाट आएको बुद्धजी हो हाम्रोबाट।
हो उताबाट यहाँ ल्याएको ए उहाँ फुटालेर ए ल यस्तो पनि हुँदो रहेछ। ल काउडाँडाको पुरै यहाँ भयङ्करै टुर भयो यहाँनिर। अहिले त यो ठप्पै छ क्या अरे, एक घन्टाका त यहाँ लाइन लागेर त्यो गर्नु पर्थ्यो कि हामीले, यो खेल्न पनि लाइन लागेर खेल्या हो। दामी चल्यो नि। अब हाम्रो रेस्टुरेन्ट त्यो भइहाल्यो, चट्ट देख्छ क्या। यही नै हो यहाँ देखाउने त, अरू त के छ र यार। त्यही हो, सबैले माया देखाइदिनु होला होइन। ग्राइन्ड भइरहेछ, ग्राइन्ड चलिरहेछ। अब बेलुकातिर स्ट्रिम पनि हानिरहेको हुन्छु म, स्ट्रिममा पनि चट्ट आएर स्ट्रिममा पनि माया देखाइदिनुहोस्। काउडाँडा पनि यही नै छ। अब फेरि फेरि म सरङकोट पनि जान्छु होला, कता कता जान्छु म। पुरै लोकल ठाउँहरू, पोखराको लोकल ठाउँहरू नै फर्स्टमा होइन, एकदम भित्रभित्रको गुदी निकाल्छु कि म। अब मेन भनेको लेक साइड यो त आफूहरू आइरहेको हुन्छ, घुमिरहेको हुन्छ नि त, तर बियोन्ड that के छ त पोखरामा एज अ लोकल म सब देखाउँछु है त साथीहरू। अहिलेको लागि यति नै। सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला, सेयर गरिदिनु होला। Don't forget to subscribe. Peace out, bye bye, Jay Nepal. गोप्रोले कस्तो हाने चाहिँ थाहा छैन, अब अर्को क्यामेराले चाहिँ यस्तो आयो है पोखराको भ्यू। फेरि पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो सर्लक्क यो लेखनाथ, यो चाहिँ चट्ट इन्टरनेसनल एयरपोर्ट। नहुने के यार यसरी यार, हुन्छ हुन्छ ल। यसरी अब 3x पनि अहिले म देखाउँछु। चट्ट लाएर पुरै 360 हेर्नुपर्दा काउडाँडाबाट यस्तो भ्यू आउँछ क्या। यहाँ छेकिहाल्यो, अब टावर भइहाल्यो। यहाँ पछाडि भएको भए चाहिँ दामी दामी आउँथ्यो। ल ठिक छ, यस्तो छ साथीहरू, यस्तो छ, दामी छ, दामी। आउनुपर्ने हुन्छ तपाईँहरू पनि है त। ओके ल, गोप्रोले कस्तो हान्यो थाहा भएन, अब डिफ्रेन्ट पिओबीबाट हेरिदिउँ न कस्तो देख्छ पोखरा काउडाँडा भन्दा यस्तो देख्छ सर। र त्यो इन्टरनेसनल एयरपोर्ट भयो होइन, यस्तो देख्छ क्या टक्क लाएर सब खुल्लम खुल्ला। ऊ त्यहाँ रङ्गशाला भयो, ऊ त्यहाँ डोमेस्टिक एयरपोर्ट भयो, अब उता डाँडामा ऊ शान्ति स्तूपा, यहाँ विमल भाइ, हेन्सी भाइ, चट्ट लाएर यस्तै छ। यतातिर हेम्जा होइन, सारङकोट कहाँ गयो? ऊ त्यो सारङकोट, यो चाहिँ सारङकोट है, यो चट्ट यस्तो छ यहाँ बबाल। पोखरा is this. Drone भएको भए बबाल हुन्थ्यो। अघि उताको चाहिँ उताको भयो होइन, काउडाँडाबाट एउटा पुरै पोखरा देखेँ होइन, अनि यो चाहिँ अर्को साइड हो क्या। अब यहाँ माउन्टेनहरू देखेन, अघि भनिसकेँ मैले, माउन्टेन देखेको भए दामी देख्थेँ। कुन कुन गाउँ रे भाइ यो तँलाई थाहा छ?
यो यताको, यो यता लामाचौरदेखि लिएर टक्क लिएर यो पिपल डाली भयो, त्यो ढिकी डाँडा, त्यो मौजा, त्यो आँटी घर, अनि यता विजयपुर के के छ यहाँ सबै यतै छ।
ए दामी ल, सबै यो के चट्ट लाएर काउडाँडाको सबसे टप भनेको यही भइहाल्यो, यो धरहरा भयो सबसे टपमा।
हजुरले।
अन्त हाम्रो रेस्टुरेन्ट नि टपमै छ, सट्ट देखिने भनेको यही भ्यू हो। अझै रेस्टुरेन्टको पछाडितिर बसेर सट्ट बिहान यता माउन्टेन रेन्ज हेर्दै चट्ट कफी खान चाहिँ लास्टै मजा लाग्छ। यस्तै साथीहरू, यस्तै छ, साथ सपोर्टको आश छ, साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। यस्तो ब्युटी हेर्नको लागि चाहिँ काउडाँडा आउनु होला है त। See you guys.